सम्पूर्ण साथीहरूलाई नमस्ते, नमस्कार। र आजको चाहिँ फेरि सूत्रकै भिडियो पार्ट 4, पार्ट चाहिँ यो 4 हो। तपाईहरुले पार्ट 1 2 3 4 हेर्नु भएको छैन भने हेर्नु होला है। पार्ट यो 4 रहेको छ। आज चाहिँ के भन्दाखेरि अर्को सूत्र पार्ट 4 लिएको आएर आइसकेको छु तपाईहरुको समक्ष रहेको छ। न्यूनतम साक्षर भएको जिल्ला चाहिँ कतिवटा छन् भन्दाखेरि यसको सूत्र रहेको छ रोस महुसी, रोस महुसी। तपाईहरु नोट गर्न सक्नुहुन्छ। रोबाट रौतहट, सर्लाही, महोत्तरी, हुम्ला, सिरहा है। रोबाट रौतहट, सबाट सर्लाही, मबाट महोत्तरी, हुबाट हुम्ला, सीबाट सिरहा, यसरी बन्दछ। तपाईहरुलाई सूत्र चाहिँ बनाउनु आउँदैन भने कसरी बन्छ, के कसरी के हो सूत्र, कसरी तपाईहरु पनि बनाउन सक्नुहुन्छ। केही प्रब्लम आयो भने मलाई भन्नुहोला, म चाहिँ त्यो भिडियो पनि बनाइदिनेछु है। तपाईहरु पनि बनाउन सक्नुहुन्छ, आफै सिक्नुहोला बनाउन, म चाहिँ तरिका दिनेछु है। त्यस्तै गरी यसमा चाहिँ के भन्ने छ भन्दाखेरि विभिन्न नदीहरूको उद्गम तथा विलय स्थानहरू रहेको छ। त्यसमा रहेको छ नाइल नदी, भिक्टोरिया ताल भूमध्य सागरमा, अमेजन, एन्डिज पर्वत, प्यासिफिक ओसिस, मिसिसिपी, इलास्का ताल, मेक्सिको खाडी, टेम्स, काटुसआन्डा पहाड, उत्तरी सागर। त्यस्तै गरी रहेको छ डेन्यू, अल्पास ब्ल्याक सीमा चाहिँ, इन्दस, कैलाश पर्वतमा चाहिँ कैलाशमा रहेको छ यो, अरब सागरमा रहेको छ। गङ्गा, गङ्गोत्री, बङ्गालको खाडी। त्यस्तैपछि भोल्गा, बल्दाई पर्वत, क्यास्पियन सागर, ह्याङहो, म्युनलुक पहाड, पिराईको खाडी। त्यस्तै गरी ब्रह्मपुत्र, मनस सरोवर बङ्गालको खाडीमा चाहिँ रहेको छ। त्यसपछि मर्रे, अस्ट्रेलियन पहाड, क्यास्पियन सागर। त्यस्तै गरी अर्को रहेको छ आसियानको सदस्य राष्ट्रहरू रहेको छ, संस्थापक पछि सदस्य। त्यस्तै गरी अर्को रहेको छ थाई फिसिम बुभिल्याम्याक। त्यस्तै गरी रहेको छ थाइल्यान्ड, भू बु बुनाई, ई इन्डोनेसिया, बी भियतनाम, फी फिलिपिन्स, ला लाओस, सी सिङ्गापुर, म्यानमार, म मलेसिया, क कम्बोडिया, यसरी रहेको छ। त्यस्तै गरी अब प्रदेश नम्बर 3 का 13वटा जिल्ला याद राख्ने तरिका। काशीराम, एउटा मान्छेको नाम छ काशीराम, र धानुसीको लभ भए, लभ सिडीमा आएछ। पढ्नु होला प्रदेश नम्बर 3, याद राख्नु होला। प्रदेश नम्बर 3 काशीराम, काशीराम एउटा व्यक्ति छ काशीराम र धानुसीको लभ सिडीमा आएको छ, याद राख्नु होला है, सिडीमा आएको छ। कबाट काठमाडौँ, सीबाट सिन्धुली, राबाट रामेछाप, त्यस्तै गरी मबाट मकवानपुर, रबाट रसुवा, धाबाट धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, शशीबाट कोबाट काभ्रेपलाञ्चोक, लबाट ललितपुर, भबाट भक्तपुर, यसरी रहेको छ। सीबाट चितवन, डीबाट दोलखा रहेको थियो है। मा आएछ, मा आएछ। तपाईँले आफ्नो अनुसार एउटा शब्द बनाउन, कोही एउटा सेन्टेन्स बनाउनको लागि तपाईँहरू बनाउन सक्नुहुन्छ। त्यसैले त्यो म आएको छ एड गरेर लेखिएको छ। के को डिजाइनर को हुन्?
के को डिजाइनर चाहिँ को हुन् भन्ने रहेको छ। जस्तै लुम्बिनी विकास गुरु योजनाको चाहिँ केन्जो टाङ्गे। त्यस्तै नारायण हिन्टी दरबारको चाहिँ रहेको छ बिरफन्ड। त्यस्तै सिंह दरबारको रहेको छ कुमार सिंह राणा। कर्णाली पुलको रहेछ स्टाइन इनेन। व्हाइट हाउसको चाहिँ रहेको छ जेम्स हुवन। त्यस्तै रहेको छ इफिल टावरको गुस्ताम इकेल, बेली ब्रिज विलियम डी बेल। आबा भन्ने धारामा विष्णुपन्थी। त्यस्तै गरी महासागरको गहिराई रहेको छ टपिक है, महासागरको गहिराई। ल अब के छ भन्दाखेरि पहिलो नम्बरमा प्रशान्त रहेको छ है। प्रशान्तको चाहिँ औसत गहिराई रहेको छ, क्षेत्रफल महासागर रहेको छ है। महासागर हेर्नुहोस् त, महासागर औसत गहिराई कति रहेको हुन्छ, क्षेत्रफल रहेको छ। त्यसैमा प्रशान्त महासागर रहेको छ। प्रशान्त महासागरको 4300 गहिराई औसत गहिराई रहेको छ र क्षेत्रफल 46 रहेको छ। 43 माइनस 3 राख्नु होला याद। अन्ध महासागर 3700, 3700 भन्दाखेरि कति छ डिस्टान्स छ 600को, अनि यसको 29 रहेको छ है। 29 रहेको छ भन्दाखेरि 3 8, यसमा चाहिँ 8 रहेको छ, यसमा चाहिँ 6 रहेको छ। त्यस्तै गरी हिन्द महासागर रहेको छ, यसमा चाहिँ 208 एड भएको छ क्षेत्रफलकोले। हेर्नुहोस् त यहाँ 4300, 3700 अनि यसमा 3900, यसमा रहेको छ 20.5। त्यस्तै गरी कुमेरुमा रहेको छ 2407 रहेको छ, सुमेरुमा 1800 रहेको छ, 4 रहेको छ, 4 चाहिँ क्षेत्रफलमा रहेको छ। त्यस्तै गरी महासागरको गहिराई रहेको छ, प्रशान्त महासागर होइन महासागर रहेको छ, गहिरो ठाउँ गहिराई ऋणकार भनेछ। प्रशान्त महासागर मरियाना ट्रेन्च 11,776। त्यस्तै त्रिभुज आकारको अन्ध रहेको छ। पुर्टरिक द्वीप 9200 यस आकारको रहेको छ, यस आकारको। त्यस्तै गरी यहाँ रहेको छ अझै हिन्द महासागर जाभा ट्रेन्च 7450 रहेको छ, यसको यो रहेको छैन। कुमेरुको स्यान्डविच रहेको छ, यसमा रहेको छैन, खाली रहेको छ, वृत्त आकारको रहेको छ। सुमेरु मोलीद्वीप 6008 रहेको छ, 6608 रहेको छ, वृत्ताकार रहेको छ यसको पनि। त्यस्तै गरी विश्वका प्रमुख सागरहरू नाम साउथ चाइना सी 1200 औसत गहिराई यसको रहेको छ। यो यसको क्षेत्रफल चाहिँ 29,000 होइन 2,97,000, यो पनि होइन, 1 10 सय हजार लाख 10 लाख करोड 2 करोड 97 लाख 46 हजार 4600 रहेको छ। 2 करोड 97 लाख 4600। त्यस्तै गरी रहेको छ क्यारिबियन सीको चाहिँ 2400 रहेको छ। त्यस्तै गरी यसको रहेको छ 2,75,300 75,300। त्यस्तै गरी भूमध्य सागरको रहेको छ 14,085 गहिराई रहेको छ। त्यस्तै गरी यसको 2 करोड 50 लाख 3 हजार रहेको छ। 2 करोड 50 लाख 3 हजार। त्यस्तै गरी बेरिङ सागरको रहेको छ 1400 चाहिँ गहिराई रहेको छ, यसको चाहिँ क्षेत्रफल दिएको छैन। त्यस्तै गरी अर्को रहेको छ मेक्सिको खाडी 1500 गहिराई रहेको छ, 1,54,000 2958 रहेको छ। त्यस्तै गरी यसमा चाहिँ रहेको छ विभिन्न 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 महादेशको रहेको नदीहरू, विभिन्न महादेशमा रहेको नदीहरू रहेको छ। जस्तै महादेश चाहिँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप रहेको छ, अस्ट्रेलिया रहेको छ। त्यसमा लामो नदी रहेको छ एसियामा याङ्जे, लम्बाइ 6300 रहेको छ, देश चीन रहेको छ। ठुलो नदी याङसियाङ रहेको छ, देश चाहिँ चीन रहेको छ, लम्बाइ रहेको छ 5797। त्यस्तै गरी अफ्रिका महादेश रहेको छ, नाइल नदी रहेको छ, 6690 चाहिँ लम्बाइ रहेको छ। इजिप्ट रहेको छ, नाइल रहेको छ, इजिप्ट देश, नाइल नदी, इजिप्ट रहेको छ देश। फेरि त्यस्तै गरी 6690 रहेको छ लम्बाइ। ल त्यस्तै गरी रहेको छ उत्तर अमेरिका, उत्तर अमेरिका रहेको छ। यसको मिसिसिपी 6240, अमेरिका, मिसिसिपी अमेरिका 6240 रहेको छ। त्यस्तै गरी अर्को रहेको छ दक्षिण अमेरिका, दक्षिण अमेरिका एमाजोन रहेको छ है, दक्षिण अमेरिका एमाजोन रहेको छ 6296। ब्राजिल, एमाजोन ब्राजिल देशको रहेको छ भन्दाखेरि 6296। त्यस्तै गरी युरोप युनेसी 4506 रहेको छ। रसिया भोल्गा रसिया चाहिँ 3692। अस्ट्रेलिया मरे डार्लिङ 4352 रहेको छ। अस्ट्रेलिया मरे डार्लिङ अस्ट्रेलिया चाहिँ 4352 रहेको छ। त्यस्तै गरी यसमा रहेको छ 2073 सालमा लागू गरिएको 10 वर्ष प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गत निम्न जिल्लाहरू निम्न कुरा छनौट गरिएको छ। त्यस्तै गरी प्रदेश नम्बर 1 झापा धान, प्रदेश नम्बर 2 बारा माछा, प्रदेश नम्बर 3 काभ्रे आलु। त्यस्तै गरी प्रदेश नम्बर 4 मा कास्की जिल्लामा तरकारी, प्रदेश नम्बर 5 दाङ जिल्ला मकै, प्रदेश नम्बर 5 जुम्ला स्याउ, प्रदेश 7 कैलाली गहुँ है। ल त्यस्तै गरी नेपालमा रहेको विश्वविद्यालयहरू। ल विश्वविद्यालयको नाम त्रिभुवन विश्वविद्यालय काठमाडौँ 2016मा स्थापना भएको हो। नेपाल सांस्कृतिक विश्वविद्यालय दाङमा रहेको छ, 2043मा चाहिँ स्थापना भएको हो। त्यसपछि काठमाडौँ विश्वविद्यालय काभ्रेमा रहेको छ, 2048 रहेको छ। क्रमबद्ध रूपमा बढ्दै गएको छ डेट, त्यो अनुसार मिलाएर राखेछ। तपाईँहरू फर्स्टको नेम कुन जिल्ला त्यो अनुसार तपाईँ रट्न सक्नुहुन्छ। जस्तै त्रि याद राख्नु, त्रिका 16, त्रिका 16, त्रिका 16 त्रिभुवन विश्वविद्यालय काठमाडौँ 2016 साल। त्यस्तै गरी ने दा 2043, नेका 43, नेका 43, 16, 43, 48, 50 यसरी चाहिँ हेर्नुहोला। जस्तै ने है, ने दा 43। अब यसको पनि यहाँ लेखेछ काठमाडौँ विश्वविद्यालय, का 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 48, का का 48 है। काठमाडौँ विश्वविद्यालय काभ्रेमा रहेको छ 2048 साल। 48 याद राख्यो भने 2000 त याद भइहाल्छ नि हो। ल त्यस्तै गरी सबै विश्वविद्यालयको त्यही डेट रहेको छ, 2000 नै रहेको हुन्छ। त्यस्तै गरी पूर्व है रहेको छ पूर्व अञ्चल विश्वविद्यालय पुबी 50, पुबी 50। त्यस्तै गरी पोखरा विश्वविद्यालय कास्की, पोका 55, पोका 55। लुम्बिनी विश्वविद्यालय लुरु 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 लुम्बिनी विश्वविद्यालय रूपन्देहीमा 2062 है।
त्यस्तै गरी सुदूरपश्चिमा विश्वविद्यालय महेन्द्रनगर। अब रहेको छ सुदूरपश्चिमा सुमे सुम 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 लेख्नु होला। त्यस्तै गरी सुममा रहेको छ सुदूरपश्चिमा विश्वविद्यालय महेन्द्रनगर 2068, सुम 68। कृषि तथा वन विश्वविद्यालय कृषि ल कि अनि ची कृषि कृषि 68 रहेको छ। त्यस्तै गरी मध्य पश्चिम विश्वविद्यालय सुर्खेत मसु मसु 68 रहेको छ। त्यस्तै नेपाल खुल्ला विश्वविद्यालय रहेको छ, नेपाल ललितपुरमा रहेको छ। नेपाल खुल्ला विश्वविद्यालय नेल नेल कटर हुन्छ होइन, नेल कटर नेल 73 नेल 73, यसरी तपाईँ याद गर्न सक्नुहुन्छ। त्यस्तै गरी रहेको छ यसमा केही अर्को रहेको छ है, कागज रहित पेपरलेस मन्त्री परिषदको बैठक पहिलो पटक बसेको 2075 साउन 10मा। नेपाल सरकारद्वारा एकीकृत सम्पत्ति कर लागू गर्ने निर्णय 2075 साउन 1मा गरेको थियो। नेपाल सरकारले नेपाललाई बर्ड फ्लू मुक्त घोषणा कहिले गर्यो? 2074 जेठ 28 रहेको छ। पहिलो पटक ब्रेन डेथ मस्तिष्क मृत्यु भएको व्यक्ति मृगौला प्रत्यारोपण 2074 चाहिँ वैशाख 28मा गरेको। सरकारले देशैभरको यातायात कार्यालय मार्फत स्मार्ट लाइसेन्स वितरण गर्ने थालेको 2074 साउन 1मा। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत हालै सरकार कल सेन्टर सुरु 2074 मङ्सिर 28मा गरेको थियो। त्यसै गरी प्रहरी मेरो साथी अभियान सुरु 2073 असार 27 रहेको छ। नेपालमा मेरो गोसी सेवालाई सर्वोच्चले वैधानिक मान्यता 2073 अनुसार 30 रहेको छ। त्यसै गरी सुनेलो हजार दिन जगेर्ना अभियान शुभारम्भ चाहिँ 2073 वैशाख 9 रहेको छ। त्यस्तै गरी राप्ती अञ्चल नेपालको पहिलो साक्षर अञ्चल घोषणा 2073 जेठ 6 रहेको छ। निशुल्क ड्राइभिङ लाइसेन्स सेवा उपलब्ध गराउने निर्णय 2073 चाहिँ वैशाख 30 रहेको छ। हेलो स्वास्थ्य कार्यक्रम लागू भएको हो 2069 कार्तिक 29 रहेको छ। त्यसै गरी हेलो सरकारको शुभारम्भ 2068 कार्तिक 17मा भएको थियो। लखन थापालाई औपचारिक रूपमा शहीद घोषणा गरेको 2072 असोज 3 रहेको छ। सरकारी कामकाज डिजिटल हस्ताक्षर सुरुवात चाहिँ 2072 मङ्सिर 16मा भएको थियो। त्यस्तै गरी क्षतिपूर्ति सहित नागरिक बडापत्र लागू 2070 वैशाख 2मा भएको थियो। त्यस्तै गरी बीबीसीले प्रभावकालीन नेपाल सेवा सुरु गरेको 2070 साउन 17 रहेको छ। नयाँ निशाना छापको कार्यान्वयन 2063 पुस 15मा भएको थियो। आमाको नामबाट नागरिकता दिन सक्ने व्यवस्था 2063 मङ्सिर 10मा गरिएको थियो। नेपालमा एमआरपीको सुरुवात चाहिँ 2067 पुस 11बाट भएको। नेपाल र अङ्ग्रेजी दुवै उल्लेख भएको नागरिकता चाहिँ 2066 मङ्सिर 1 रहेको छ। त्यस्तै गरी नेपाली नोटमा सगरमाथा छाप्ने निर्णय कहिले भएको भन्दाखेरि 2063 माघ चाहिँ 25मा भएको हो। श्री 5को सट्टा नेपाल सरकार लेख्ने निर्णय चाहिँ 2063 जेठ 5मा भएको हो। त्यस्तै गरी सर्वोच्च अदालतले राइट टु रिजेक्टको अधिकारको व्यवस्था 2070 पुस 21बाट भएको हो। अब चाहिँ ग्रहको बारेमा केही जानकारी रहेको छ। यो चाहिँ अब चाहिँ यो चाहिँ अर्को क्लासमा चाहिँ डिस्कसन गर्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। होस् त, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सम्पूर्ण प्रक्रिया दिएर नै जानुहोला कमेन्टमा। हवस् त, जय नेपाल।